Don't change your goal, change your approach. सानो सानो प्रयासले नै ठुलो ठुलो परिवर्तन ल्याउँछ। हे हे हेलो, नमस्कार, good morning, welcome to my YouTube channel Nepali Motivation टिप्समा म तपाईँको साथी विनोद आज फेरि एउटा नयाँ टपिक्स लिएर आएको छु। धेरै पावरफुल भिडियो लिएर आएको छु। आजको भिडियो बिजनेसम्यानहरूको लागि डेडिकेट गरिएको छ। तपाईँको बिजनेसलाई ग्रो गर्नको लागि आज फेरि एउटा पावरफुल भिडियो लिएर आएको छु। यदि तपाईँ बिजनेसम्यान हुनुहुन्छ, बिजनेसम्यान बन्न चाहनुहुन्छ भने आजको भिडियो तपाईँको लागि धेरै इम्पोर्टेन्ट हुनेछ। आजको विषय छ how to grow your business. आफ्नो बिजनेसलाई कसरी ग्रो गर्ने, कसरी इन्टरनेसनल लेभलमा पुर्याउने, कसरी आफ्नो बिजनेसलाई अन्तर्राष्ट्रिय लेभलमा पुगाउने, आज त्यसको बारेमा चर्चा गर्छु। र सबभन्दा पहिले म बिजनेस भनेको के हो, बिजनेस कति प्रकारको हुन्छ र एउटा बिजनेस कम्पनीमा रूपान्तर गर्नको लागि के के गर्नुपर्छ, कुन कुन प्रक्रिया अपनाउनुपर्छ र एउटा बिजनेसलाई ग्रो गर्नको लागि चार स्टेप हुन्छ। जुन चार स्टेप, जुन चार लेभल पुरा गरिसकेपछि तपाईँको बिजनेस इन्टरनेसनल पुग्छ, अन्तर्राष्ट्रिय लेभलमा पुग्न सक्छ। नेपालमा पनि सिजी ग्रुपको चेयरम्यान विनोद चौधरी पनि आज आफ्नो बिजनेसलाई अन्तर्राष्ट्रिय रूपमा पुगाएको छ, चौथो लेभलमा पुरा गरेको छ। तपाईँ पनि आफ्नो बिजनेसलाई अन्तर्राष्ट्रिय लेभलमा पुगाउन चाहनुहुन्छ भने आजको भिडियो धेरै इम्पोर्टेन्ट हुनेछ। बिजनेस भनेको के हो? बिजनेस भनेको बिजी प्लस नेस, बिजी रहनु, बिजी रहनु, त्यो काममा बिजी रहनु, त्यो एक्टिभिटिजमा बिजी रहनु, जुन काममा, जुन एक्टिभिटिजमा तपाईँको प्रफिट हुन्छ, प्रफिट अर्न हुन्छ, तपाईँको प्रफिट हुँदैछ, त्यो कामलाई, त्यो एक्टिभिटिजलाई बिजनेस भनिन्छ। र बिजनेस तिन किसिमको हुन्छ। म्यानुफ्याक्चरिङ बिजनेस हुन्छ, ट्रेडिङ बिजनेस र सर्भिस प्रोभाइडर बिजनेस हुन्छ। यदि तपाईँ कुनै वस्तु निर्माण गर्नुहुन्छ, कुनै वस्तु बनाउनुहुन्छ भने तपाईँको बिजनेस म्यानुफ्याक्चरिङ सेक्टरमा आउँछ। र अर्को हो ट्रेडिङ बिजनेस। ट्रेडिङ बिजनेस कसैले निर्माण गरेको, कसैले बनाएको वस्तुहरू तपाईँ किनेर आफै अगाडि बेच्दै हुनुहुन्छ भने, अरूले बनाएको, अरूले निर्माण गरेको वस्तुहरू किनेर तपाईँ अगाडि बेच्दै हुनुहुन्छ भने त्यो ट्रेडिङ बिजनेस हो। यदि तपाईँ कस्टमरलाई सेवा सुविधा प्रदान गर्दै हुनुहुन्छ, सर्भिस प्रोभाइड गर्नुहुन्छ भने त्यो सर्भिस इन्डस्ट्री भन्छ। बिजनेसलाई एउटा कम्पनी बनाउनको लागि विभिन्न किसिमका तरिका र प्रक्रियाहरू हुन्। प्रोप्राइटरसिप कम्पनी, यसमा एक व्यक्तिले आफ्नो लगानीबाट बिजनेस स्टार्ट गर्छ, आफ्नो बिजनेसबाट प्रफिट र लस कमाउँछ र यसलाई एकल स्वामित्व व्यापार भन्छ। र दोस्रो हो पार्टनरसिप भनेको दुई या दुईभन्दा बढी व्यक्तिहरू आपसमा मिलेर व्यापार सुरु गर्छ भन्ने त्यसलाई पार्टनरसिप बिजनेस भन्छ र यसमा सबै पार्टनरको जिम्मेवारी बराबर हुन्छ। र तेस्रो हो, बिजनेसको तेस्रो रूप हो एलएलपी, लिमिटेड लायबिलिटी पार्टनरसिप भनेको आफ्नो र आफ्नो पार्टनरसिपको पर्सेन्ट निर्धारण गर्नुहुन्छ कि कुन पार्टनरको कति योगदान हुन्छ, कुन पार्टनरको कति लगानी हुन्छ र त्यही अनुसारले उसको प्रफिट पाउँछ। जस्तै कुनै पार्टनरको 50-50 हुन्छ, 50-50 लगानी गरेको हुन्छ, त्यसैले प्रफिट पनि 50-50 पाउँछ। कति लगानी आफ्नो पार्टनरसँग गर्नुभएको छ त्यही अनुसार एलएलपीको माध्यमबाट प्रफिट पाउँछ। त्यसलाई एलएलपी, लिमिटेड लायबिलिटी पार्टनरसिपको बिजनेस भन्छ। र चौथो हो private limited company. Private limited company त्यो त्यस्तो कम्पनी हो जुन नेपालको कानुन अनुसार स्थापना गरेको हुन्छ। त्यो कम्पनीलाई कर्पोरेट कम्पनी पनि भनिन्छ। कर्पोरेट कम्पनी किन बनाउँछ भने धेरै मान्छेहरू लगानी गरेर, धेरै मान्छेहरू मिलेर, धेरै मान्छेको लगानीहरूबाट एउटा बिजनेस सुरु गर्न चाहन्छ। कम्पनीमा तपाईँ कति लगानी लगाउनु भएको छ त्यो अनुसारले तपाईँ लायबिलिटी पाउनुहुन्छ। पाँचौँ हो पब्लिक लिमिटेड कम्पनी वा लिमिटेड कम्पनी। यो एउटा यस्तो कम्पनी हो, आफ्नो कम्पनीको सेयर कुनै पनि व्यक्तिलाई, कुनै पनि नेपाली व्यक्तिलाई बेचेर र आफ्नो कम्पनीमा पुँजी बनाउँछ। पब्लिक लिमिटेड कम्पनी पनि एउटा बिजनेसको रूप हो। र छैटौँ हो, धेरै कम्पनीहरू, दुई या दुईभन्दा बढी कम्पनीहरू मिलेर कुनै बिजनेस गर्छ, कुनै प्रोजेक्टमा काम गर्छ र पार्टनरसिप भएर काम गर्छ भने त्यसलाई जोइन्ट भेन्चर कम्पनी भन्छ। नेपालमा पनि धेरै कम्पनीहरू यस्ता छन् जो धेरै कम्पनीहरू मिलेर एउटा कुनै प्रोजेक्टहरू गर्छ। जस्तै ए भन्ने एउटा कम्पनी छ र बी भन्ने एउटा कम्पनी छ, तर कुनै प्रोजेक्टको लागि दुवै कम्पनी मिलेर काम गर्छ भने त्यो दुवै कम्पनी त्यो प्रोजेक्टको लागि पार्टनरसिप हुन्छ र त्यो कम्पनीलाई जोइन्ट भेन्चर कम्पनी भन्छ। त्यो प्रोजेक्ट सकुन्जेलसम्म पार्टनरसिप हुन्छ र प्रोजेक्ट सकेपछि त्यो पार्टनरसिप पनि अटोमेटिक सकिन्छ। र एउटा बिजनेसलाई ग्रो गर्नको लागि चारवटा स्टेप हुन्छ, चारवटा रुल हुन्छ। सबभन्दा फर्स्ट रुल हो, जब तपाईँ सुरुमा बिजनेस गर्नुहुन्छ र त्यो बिजनेसको बारेमा तपाईँलाई त्यति आइडिया हुँदैन, तपाईँ सबै काम तपाईँ आफै गर्नुहुन्छ, मार्केटिङ तपाईँ आफै गर्नुहुन्छ, एकाउन्टिङ तपाईँ आफै हेर्नुहुन्छ, डिस्प्ले आफै गर्नुहुन्छ, बेच्ने सामानहरू आफै गर्नुहुन्छ, हरेक थोक तपाईँ आफै गर्नुहुन्छ, म्यानेजरदेखि लिएर क्लिनरदेखि हरेक थोकमा तपाईँ आफै हुनुहुन्छ। त्यो फर्स्ट लेभलमा। सो फर्स्ट लेभलमा तपाईँ सबै कुरा आफै गर्नुहुन्छ, तर यसलाई सेकेन्ड लेभल पुगाउनको लागि के के गर्नुपर्छ, कुन कुन स्टेप, कुन कुन क्रियाकलाप गर्नुपर्छ, त्यसको बारेमा म अर्को हप्ता नयाँ भिडियो लिएर आउँछु, भाग 2 लिएर आउँछु, how to grow बिजनेसको भाग 2 लिएर आउँछु। धन्यवाद, यति बेलासम्म मेरो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। प्लिज तपाईँलाई मन परेको छ भने, यो भिडियो तपाईँलाई मन परेको छ भने प्लिज लाइक, सेयर, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you very much. See you again. Bye.